शक्ति पृथकीकरणको सिद्धान्तले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सरकारका तीन अङ्गहरूमध्ये एक अङ्गले अर्को अङ्गको कार्य गर्नुहुँदैन भन्ने कुरा बताउँछ। जोन लकले सरकारका कामलाई कार्यपालिकी, व्यवस्थापिकी भनेर छुट्याउने प्रयास गरेका थिए। वास्तवमा फ्रान्सका दार्शनिक मन्टेस्क्यूले शक्ति पृथकीकरणको सिद्धान्तको धारणालाई स्पष्ट पारेका हुन्। जनताको स्वतन्त्रतालाई बचाउने हो भने व्यवस्थापिकाको र कार्यपालिकाको शक्ति एउटै व्यक्ति वा एउटै निकायमा रहनु हुँदैन। यसैगरी अङ्ग्रेजी न्यायाधीश एडवर्ड कोकले स्वतन्त्र न्यायपालिकाको कुरा गरेका थिए। एरिस्टोटलले सरकारका कार्यपालिकी तथा न्यायपालिकी सम्बन्धी कामको व्यवस्था गरेका थिए। वेड एन्ड फिलिप्सले शक्ति पृथकीकरणको सिद्धान्तमा निम्न तीन कुराहरू उल्लेख गरेका छन्, जसमा सरकारका तीन अङ्गहरूमध्ये एक भन्दा बढी अङ्गहरूमा त्यही शक्ति रहनु हुँदैन। सरकारको एक अङ्गले अर्को अङ्गको कार्य सम्पादनमा नियन्त्रण वा हस्तक्षेप गर्नु हुँदैन। सरकारको एक अङ्गको कार्य अर्को अङ्गले गर्नु हुँदैन। उपयुक्त व्यवस्थालाई हेर्दा राज्यका तीन प्रकारका कार्यहरू हुन्छन्। ती कार्यहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले गर्दछन्। प्रत्येक अङ्गको क्षेत्र अधिकार स्पष्ट हुनुपर्छ। शक्तिले मानिसलाई भ्रष्ट बनाउँछ, तसर्थ कुनै पनि व्यक्तिलाई वा निकायलाई न्यायाधिक अत्याधिक शक्ति प्रदान गर्नु हुँदैन। यस सिद्धान्तको विपरीत कार्य मानिन्छ। मन्टेस्क्यूले बेलायतको संविधान र राजनीतिको अध्ययन गर्ने क्रममा शक्ति पृथकीकरणको सिद्धान्तलाई लागू गरेका थिए। यसको पालना अपनाउनु पर्ने मुलुक अमेरिकाले गरेको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सरकारका अन्य अङ्गहरू व्यवस्थापिकाबाट बनाउने वा गठन गरिने हुँदैन। अमेरिकी संविधानले धारा 1 देखि 3 सम्म व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको शक्तिको बारेमा व्याख्या गरेको छ। धारा 1 व्यवस्थापिकाको बारेमा, धारा 2 न्यायपालिकाको बारेमा, धारा 3 मा कार्यपालिकाको बारेमा, धारा 1 व्यवस्थापिकाको बारेमा, धारा 2 कार्यपालिकाको बारेमा र धारा 3 न्यायपालिकाको बारेमा। अमेरिकाको संविधान अनुसार कार्यकारिणी अधिकार राष्ट्रपतिमा निहित छ। व्यवस्थापिकाको अङ्गको रूपमा रहेको कंग्रेसको सदस्य रहेका हुँदैनन्। मन्त्रीमण्डलका सदस्यहरू, विधायिकाका सदस्यहरू रहँदैनन्। बेलायतमा अलिखित संविधान भएको कारणले राज्यका अङ्गहरूको अधिकार र सीमा स्पष्ट रूपमा उल्लेख गर्न सकिँदैन। न्यायपालिकालाई संसदले बनाएको कानून र सरकारले गरेका काम कानून बमोजिम भए नभएको वैधानिक परीक्षण गर्न सक्ने अधिकार नभएकाले शक्ति पृथकीकरणको सिद्धान्त अक्षरांश पालना गर्न सकेको पाइँदैन। संसदीय प्रणाली अपनाउने भारत, नेपाल जस्ता प्रजातान्त्रिक मुलुकहरूमा लिखित संविधान भएकाले शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको पृथक पृथक कार्यहरू संविधानमा उल्लेख गरिएको छ। नेपालको संविधान 2072 लाई हेर्दा भाग 11 मा न्यायपालिका सम्बन्धी व्यवस्था, भाग 6 मा संघीय कार्यपालिका सम्बन्धी व्यवस्था, भाग 8 मा संघीय व्यवस्थापिका सम्बन्धी व्यवस्था, भाग 13 मा प्रदेश कार्यपालिका सम्बन्धी व्यवस्था, भाग 14 मा प्रदेश व्यवस्थापिका सम्बन्धी व्यवस्था, भाग 17 मा स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्था, भाग 18 मा स्थानीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरेको पाइन्छ। व्यवस्थापिकाले कानून बनाउने कार्य, कार्यपालिकाले उक्त कानूनको कार्यान्वयन गर्ने, न्यायपालिकाले कानूनको व्याख्या गर्ने कार्य गर्दछ। कार्यपालिकाले उक्त कानूनको कार्यान्वयन गर्ने केही केसहरू छन्। गोपाल शिवाकोटी विरुद्ध अर्थ मन्त्रालय, नेकपा 2051 अङ्क 4 को निर्णय नम्बर 4895 मा यस मुद्दामा सर्वोच्च अदालतले जनताको सूचनाको हक प्रभावकारी बनाउन आवश्यक ऐन तुरन्त बनाउनु पर्ने आदेश गर्दै सो नियम कानून नबनुन्जेल निश्चित कार्यविधिको आधारमा सूचना दिनुपर्ने कुरा व्यवस्था गरेको थियो। बालकृष्ण नेउपाने विरुद्ध प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला मन्त्री परिषदको सचिवालय समेत सर्वोच्च अदालत बुलेटिन 2049 वर्ष 1 अङ्क 11 टनकपुर ब्यारेक सम्बन्धी इन्डियासँग गरेको सम्झौता, सरकारले गर्ने सन्धि सम्झौताहरू देशका लागि व्यापक, गम्भीर र दीर्घकालीन असर गर्ने किसिमका भएमा संसदको 2/3 बहुमतबाट अनुमोदन गर्नुपर्ने व्यवस्था लिई स्पष्ट गरेको थियो।